खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो? हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा। दुईटा ठुला पार्टी बडा राम्रो कुरा हो। यी दुईटा ठुला पार्टीसँग त्यो क्षमता छ मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन्, जुन मैले पटक पटक भनेको छु। एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम, आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ। 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ। कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्लान् होला, त्यसको नाम पुरानै पार्टी भनौँला हामीले, तर त्यसको पहिलो कुरा यसले राज्य दोहन गर्दैन। म रमाउला, तपाईँ म माओवादी पार्टीभन्दा बाहिर रहेको मान्छे, म खुसी हौँला, तपाईँले माओवादी छोड्नुभयो भनेर म खुसी हौँला, तर यस्तो कुराबाट स्वयं डाक्टर बाबुराम भट्टराई यदि विचलित भयो भनेदेखि यो व्यक्तिका हिसाबले धेरै ठुलो प्रश्न हुनेछ। यस अर्थमा यो कतै डाक्टर बाबुराम भट्टराई यसो भन्दै भन्दै जाँदाखेरि केवल कम्युनिस्ट विरुद्धको प्रचारको झन्डा मात्रै बन्ने हो कि भन्ने डर लाग्यो मलाई यसो हेर्दै जाँदाखेरि। दुःख पायो होला हाम्रो कम्युनिस्ट आन्दोलनले भन्दाखेरि त्यो एउटा समस्या हो कि यी सबै मार्क्सवादी छन्, तर मार्क्सवाद त्यहाँ चाहिँ कम छ भन्ने मलाई लाग्छ। त्यो उचाइबाट उहाँले बुझ्न सक्ने एउटा मान्छे हो, जसका बारेमा मुक्ति रिजाल जो आफै म धेरै अगाडिदेखि जान्दछु, मेरो साथी हुनुहुन्छ, उहाँ निरन्तर यी सामाजिक, आर्थिक, राजनीतिक मुद्दाहरूमा निरन्तर लेखिराख्नु भएको छ, उहाँको चासो छ। यस अर्थमा म दुवैलाई बधाई भन्न चाहन्छु। मेरो पहिलो कुरा यही नै हो। दोस्रो कुरा चाहिँ यो पुस्तक भित्र हेर्दाखेरि, सबै लेखहरू हेर्दाखेरि र शीर्षक हेर्दाखेरि चाहिँ त्यो शीर्षकले न्याय पाएन कि भन्ने मलाई लाग्छ। एउटा दूरदर्शी भिजनरी रेबेल भनेर भनिएको त्यहाँ शीर्षक छ त्यसको, त्यस अर्थमा। तर भित्र हेर्दै जाँदाखेरि के छ भन्दाखेरि उहाँ त्यसमा हेर्दाखेरि उहाँको सबै लेखहरूको सार दुई तिनवटा चारवटा कुराहरू देखिन्छ। एउटा डाक्टर बाबुराम भट्टराई माओवादी जनयुद्धको विचारक हो, आइडलग हो। धेरै ठाउँमा आइडलग हो, आइडलग हो, आइडलग हो भनेर लेखिएको छ, यो हो। दोस्रो, उहाँले माओवादी छोड्नुभयो, यो अलि धेरै स्थापित गरिएको छ र माओवादी छोडियो, उहाँ आइडलग हो, जनयुद्धको आइडलग हो, माओवादी छोड्नुभयो भन्ने कुरामा बढी फोकस छ। र तेस्रो कहीँ छ भनेदेखि समाजवाद उहाँले भन्नुभएको छ, तर समाजवादको कार्यक्रम उहाँले व्याख्या गर्नुभएको छैन, गरिसक्नु भएको छैन भन्ने कुरामा जोड छ। यो तिनवटा कुरा छ। सारमा चाहिँ उहाँ जनयुद्धको आइडलग हो, उहाँले माओवादी छोड्नुभयो र समाजवादी हुनुहुन्छ, समाजवादको कुरा गर्नुभएको छ, समाजवादको व्याख्या गर्नुभएको छैन भन्ने निष्कर्ष चाहिँ यो तिनवटा देखिन्छ होल किताब हेर्दाखेरि। त्यसो गर्दाखेरि चाहिँ यो शीर्षकलाई यसले न्याय गरेन भन्ने लाग्छ मलाई चाहिँ। त्यस अर्थमा भन्दाखेरि चाहिँ अब डाक्टर बाबुराम भट्टराईलाई अहिले कसरी हेर्ने, हिजो जनयुद्धको बाबुराम भट्टराईलाई कसरी हेर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अरू कसैले भन्ने कुरा एउटा कुरा हो, तर त्यो जनयुद्धको जिम्मेवारी डाक्टर बाबुराम भट्टराईले, त्यसमा लागेका मान्छेहरू, त्यो विश्वास, त्यो आकाङ्क्षा, त्यो सङ्कल्प, त्यो रगत, त्यो बलिदान, यसको जिम्मेवारीबाट उहाँ भाग्न हुँदैन है। यसको तपाईँको व्यक्तित्वका लागि, तपाईँको व्यक्तित्वको इमान्दारिताका लागि पनि तपाईँ त्यसबाट भाग्न हुँदैन भन्ने लाग्छ। म रमाउला, म माओवादी पार्टीभन्दा बाहिर रहेको मान्छे, म खुसी हौँला, तपाईँले माओवादी छोड्नुभयो भनेर म खुसी हौँला, तर यस्तो कुराबाट स्वयं डाक्टर बाबुराम भट्टराई यदि विचलित भयो भनेदेखि यो व्यक्तिका हिसाबले धेरै ठुलो प्रश्न हुनेछ। यस अर्थमा यो कतै डाक्टर बाबुराम भट्टराई यसो भन्दै भन्दै जाँदाखेरि केवल कम्युनिस्ट विरुद्धको प्रचारको झन्डा मात्रै बन्ने हो कि भन्ने डर लाग्यो मलाई यसो हेर्दै जाँदाखेरि, अहिले हेर्दै जाँदाखेरि। त्यसो गर्दाखेरि चाहिँ एउटा व्यक्तिका हिसाबले यो कम्युनिस्ट आन्दोलनमा यत्रो रगत पसिना बगाएको यो आन्दोलनको नेताका हिसाबले तपाईँले त्यो चाहिँ बाँकी राख्नुपर्छ है भन्ने कुरा मलाई लाग्छ। तेस्रो कुरा, स्वयं लेखकको बारेमा त्यहाँ उहाँको अलि जोड, यो लेख्दै लेख्दै उहाँ गएर त्यो कम्युनिस्ट को समर्थक वा विरोधी हुनु कुनै ठुलो कुरा भएन, त्यो स्वाभाविक कुरा हुन्। तर उहाँले विचारधाराका रूपमा कम्युनिजम भनेको मानवीय मनोविज्ञान र व्यवहारको विरुद्धमा छ भन्ने सम्मको भाषा लेख्नु भएको छ। यो अलि अलि मैले यसो घटना सम्झिने हो भने यो 42-43 साल कहिले हो, यो दुध काण्ड भएको थियो हाम्रोमा। त्यो दुध काण्डमा पोल्यान्डबाट दुध आउँथ्यो। त्यो चेर्नोबिलको त्यो आणविक भट्टी विस्फोट पछाडि चाहिँ सम्भवतः अब अलिअलि थियो कि थिएन थाहा छैन, अमेरिकीहरूले पनि अलिकति पोलिटिक्स गरे होलान्, हामीले आन्दोलन गऱ्यौँ र दुध बहिष्कारको ठुलो आन्दोलन चलेपछि एउटा प्रधान पञ्चले गोदाममा पसेर अलिकति दुध निकालेर खाएर कहाँ छ कहाँ छ के यो विकिरण भनेर भनेको थिए कि अनुभवजन्य प्रमाणहरूले स्थापित गरिसकेका छन् कि कम्युनिजम भनेको मानवीय मनोविज्ञान र व्यवहारको विरुद्धमा छ भन्ने यो इम्पेरिकल इभिडेन्सेस भन्ने छ उहाँको भाषा चाहिँ। इम्पेरिकल इभिडेन्सेसहरूले के यस्तो पुष्टि गर्छन्? यो यसरी पुष्टि गरिने कुरा हो? प्रधान पञ्चले कतै यो गोदाम खोलेर अनि यो विकिरण छैन भने जस्तो त हुँदैन। यस्ता प्रमाणहरूले हाम्रो लेखको, हाम्रो प्रेजेन्टेसनको यो उसलाई कतिको न्याय गर्छन्, यो कुरामा चाहिँ सोच्नुपर्छ। यसै पनि अहिले त धेरै लेखिएको छ, जिन समेत ह्युमन जिनको कुरा गर्दाखेरि, कुनै पनि जिनको कुरा गर्दाखेरि चाहिँ म साइन्सको विद्यार्थी होइन, तर कि जीव विज्ञानमा यति धेरै कुरा लेखिएका छन् कि जिनमै पनि यदि आफू व्यक्ति थ्रेटमा छैन भने ऊ कम्युनिटीको लागि चाहिँ गर्छ। जतिखेर पनि कम्युनिटीका लागि किन गरिरहन्छ र कम्युनिटीको सुरक्षामा किन खट्छ भने त्यो कम्युनिटीको सुरक्षा गरेर मात्रै इन्डिभिजुअल बाँच्छ। यसर्थ यो कम्युनिटी र इन्डिभिजुअल सेल्फ भन्ने कुरा छुट्टिने कुराहरू होइनन् भनेर त जीव विज्ञानमा पछिल्ला तथ्यहरू यति धेरै फाइन्डिङहरू छन्, वैज्ञानिक हिसाबले पनि धेरै कुराहरू छन्। आइन्स्टाइन यसै why socialism लेखेका होइनन् भन्ने कुरा बुझ्नुपर्छ र त्यो यत्तिकै मैले फेरि आइन्स्टाइनको नाम मात्रै यहाँ राख्न खोजेको होइन। तिनले जुन 1949मा अहिले उनले लेख छापे मन्थली रिभ्यूमा, त्यो लेखको खण्डन होस् न त, कसैले खण्डन गरोस् न त। मान्छे मान्छेका बीचमा जुन प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धाले आजसम्म इतिहासमा मानव जातिले जुन दुःख पाएको छ यसबाट मुक्त हुनका लागि समाजवाद चाहिन्छ। यही हो हाम्रो साथी आइन्स्टाइनको निष्कर्ष। यसको खण्डन होस्, वैज्ञानिक रूपले खण्डन होस्, अथवा अहिले जसरी त्यो जिनको बारेमा मैले अहिले भने, जिन स्वयं त्यो कम्युनल आफ्नो सामुदायिक आफ्नो जिनको, त्यो एउटा जिनको कुरा गरे होइन, त्यो ह्युमन जिनको सुरक्षा गर्न चाहन्छ। यसरी हेर्दाखेरि चाहिँ जिनले पुँजी चिन्दैन, यो मल्टिनेसनलहरू चिन्दैन, इराक युद्ध चिन्दैन, साम्राज्यवाद चिन्दैन, तर जिनले दया, करुणा, माया यो जान्दछ भन्ने छ क्या, यी प्रमाणहरू छन्। यसले गर्दाखेरि चाहिँ यो यस्तो कुराहरू उठाएर कम्युनिजमको बारेमा लेख्नुभन्दा अझै अझै लेखौँ है, कम्युनिजमको विरोध गरौँ, एउटा विचारधाराका रूपमा यो विरोध गरिनु पर्ला, गरिनुपर्छ, तर प्रमाणहरू अलिकति जुटाउँ। यस्तो कुरामा स्वयं मैले धेरै भनिनँ, डाक्टर बाबुराम भट्टराईले नै केही कुरा भन्नुहोला भन्ने लाग्छ मलाई चाहिँ किताबको बारेमा कुरा गर्दाखेरि। अब रह्यो डाक्टर बाबुराम भट्टराई अहिले भनिराख्नु भएको उहाँको त्यो In Pursuit of Truth and Justice, त्यसको बारेमा अलिकति विश्वप्रकाशजीले चाहिँ त भनिसक्नु भएको छ, म त्यतापट्टि पनि गइनँ।
उहाँले अहिले भनिरहेको समाजवादको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि अब पनि डाक्टर बाबुराम भट्टराईको जुन एउटा बौद्धिक प्राज्ञिक यो क्षमता छ, सोच्न सक्नु, त्यो कुरालाई सोचेको कुरालाई त्यही हिसाबले भन्न सक्नु, त्यही हिसाबले लेख्न सक्नु कम कुरा होइन, यो धेरै ठुलो कुरा हो। यस अर्थमा यो क्षमतालाई आजको मान्छेको जिन्दगी बदल्ने, आज नेपालीहरूको जिन्दगी बदल्ने कुरामा लगाउनका लागि उहाँले अझै राम्ररी सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अहिले हामीले भनेका छौँ समाजवाद, समाजवादको नेपाली चरित्रको समाजवाद, नेपाली विशेषताका समाजवाद, यी तमाम कुराहरू छन्, तर त्यसको बारेमा बहुत कम लेखिएको छ। यो चाहिँ साँचो हो। मैले हेर्दाखेरि चाहिँ हाम्रो समाजवादको केही चरण हुनेछन्, दुई तीनवटा चरण हुनेछन्। आजको नेपाली समाजमा समाजवादको कुरा गर्दाखेरि मूलभूत सबभन्दा ठुलो कुरा भनेको रोजगारीको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। कहाँको कम्युनिजम, कहाँको रोजगारी भन्ने कुरा त मान्छेहरूलाई लाग्न सक्छ। मैले त्यही हो कि मार्क्सवाद नबुझेका मान्छेहरूलाई रोजगारी र यो कम्युनिजमको सम्बन्ध छ भन्ने उनीहरूलाई लाग्दैन। कि मार्क्सकै भनाइमा पनि हामीले उत्पादनको कुरा गर्दाखेरि, अर्थशास्त्रको कुरा गर्दाखेरि रोजगारी पनि कतै अर्थशास्त्रीय प्राविधिक विषय मात्रै जोड घटाउको विषय हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर यसलाई एउटा मार्क्सिस्टको हिसाबले हेर्दाखेरि चाहिँ मार्क्सकै भनाइमा मान्छेको पहिलो गतिविधि के हो भन्दा प्रोडक्टिभ गतिविधि हो, अथवा प्रोडक्टिभ गतिविधि, प्रोडक्टिभ एक्टिभिटीले मान्छेलाई मान्छे बनाउँदै लिएर गयो। यस अर्थमा आज जुन जनसङ्ख्या हाम्रो यो रोजगारी नपाएको जनसङ्ख्या छ, यो रोजगारी नपाएको जनसङ्ख्या भनेको आजको मान्छे हुन नसकेको, आजको युगानुकूल मान्छे हुन नसकेको जनसङ्ख्या हो। यसलाई मान्छे बनाउने आर्थिक कुरा त छँदैछ, यसलाई मान्छे बनाउने एउटा बृहत मानवीय, डाक्टर साहबले नै भने जस्तो मानवतावादी एउटा अभियान हो, एउटा प्रोजेक्ट पनि हो। यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले सम्भवतः अरू 10-15 वर्ष राम्रो सरकार भयो। राम्रो सरकार भनेको मैले अरू धेरै भन्दिनँ, राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ, अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा। उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु, लेखेको पनि छु। जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो, जनवादी क्रान्ति हामीले पुरा गर्यौँ, जनयुद्धले पुरा गर्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो। समाजवादी निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले। उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो, मलाई थाहा छ। मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो, त्यो गल्ती थियो। जसले उहाँहरूले बाटो दिनु भएन, क्रान्ति सम्पन्न भएको छैन भन्नुभयो, कब्जा गर्ने कुरा गर्नुभयो, अनि त्यो होल पल्टन माओवादी पल्टन जब बाटो देखेन त्यस पछाडि आफ्ना मामलामा आफ्ना दुःख सुखका कुरा गर्न थाल्यो र उसले समाजको कुरा बिर्स्यो। यसरी यो राज्य भनेको पार्टीहरू हुन त अहिले उहाँले भन्नुभयो दुईटा ठुला पार्टी बडा राम्रो कुरा हो। यी दुईटा ठुला पार्टीसँग त्यो क्षमता छ मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन्, जुन मैले पटक पटक भनेको छु। एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम, आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ। 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ। दुईटा ठुला पार्टी बडा राम्रो कुरा हो।
यी दुईटा ठुला पार्टीसँग त्यो क्षमता छ, मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन्, जुन मैले पटक पटक भनेको छु। एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम, आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ। 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ। यसलाई चाहिँ अप्ठ्यारो हुनेछ, त्यसका नेताहरूलाई अप्ठ्यारो हुनेछ, किनभने हामीले स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा, त्यसले गर्दा कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्लान् होला, त्यसको नाम पुरानै पार्टी भनौँला हामीले, तर स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा, त्यसले गर्दा कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्लान् होला, त्यसको नाम पुरानै पार्टी भनौँला हामीले, तर त्यसको पहिलो कुरा यसले राज्य दोहन गर्दैन। यस्तो पार्टीको निर्माण गरौँ, हाम्रो पार्टीहरूलाई यस्तो पार्टी बनाऊ कि जसका कार्यकर्ताले, जसका नेताले राज्य दोहन गर्दैनन्, राज्य दोहन गरेर आफू र कार्यकर्ता पाल्ने यो होल स्ट्रक्चर यत्रो कति कैयौँ लाख, यसै हेर्दाखेरि पनि 20-30 लाख मान्छे त राज्य दोहन गरेरै पालिएका होलान् भन्ने लाग्छ कि अहिले हेर्दाखेरि चाहिँ। यो तगारो हामीले तोड्न सकेनौँ भने हामीले केही पनि गर्दैनौँ। यो तगारो जेसुकै नाम दिउँ, उहाँले क्रोनी क्यापिटलिजम भन्दै हुनुहुन्छ, म यो क्रोनी त त्यो टोयोटा पनि क्रोनी भन्न मिल्छ, स्यामसुङलाई क्रोनी भन्न मिल्छ, एलजीलाई पनि क्रोनी भन्न मिल्छ। क्रोनीले त्यो अर्थ दिँदैन। यस अर्थमा म दलाल पुँजीवाद भन्छु, डाक्टर साहबले क्रोनी नै भन्नुहोला। यस्तो दलाल पुँजीवादबाट मुक्त पार्टी, क्रोनी क्यापिटलिजमबाट मुक्त पार्टी जसले मुलुकलाई समाजवादतिर लैजान्छ भनेर अगाडि बढौँ भन्ने आह्वान गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।